छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
जति सामान्य जीवनशैली जिन्दगीमा जियो त्यति नै खुसी हुने हो। आफूलाई जटिल बनाउँदै नक्कली हाँसो हाँसेर आफूलाई एकदमै जटिल बनायो भने के हुन्छ भने रोगहरू थपिँदै जान्छ, पछि डिप्रेसन हुने सम्भावना हुन्छ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ।
स्वागत छ यहाँलाई।
नमस्ते।
पछिल्लो गीत चाहिँ कुन आउँदैछ तपाईँको?
भर्खर त अहिले यो एउटा धरम खोला फनफनी घुम्यो गलकोटको बिच हजुर, अझ अहिले चर्चामा माथि तल तल बग्यो उमेर माथि माथि गीत रिलिज भएको छ। निकै माहौल पनि तताइरहेको छ, सबैजनाले मन पराइदिनु भएको छ।
धरम खोला फनफनी घुम्यो गलकोटाको बीच हजुर, धरम खोला फनफनी घुम्यो गलकोटाको बीच हजुर, माछी तल तल बग्यो उमेर माथि माथि, तर पनि छाडेन कहिल्यै दुःखै दुःखको भारी हजुर। धरम खोला फनफनी घुम्यो गलकोटको बीच हजुर।
तपाईँलाई त आफ्नै गीतहरूको कम्पिटिसन हुन्छ होला, च्यालेन्ज हुन्छ होला है?
एकदम। अब कसरी राम्रो गर्न सकिन्छ, अघिल्लो भन्दा अझ उत्कृष्ट गर्न कोसिस गर्ने हो। हुन त कुनै पनि सृजनाको तुलना कुनैसँग हुँदैन, त्यही भएर अब जस कर्म सङ्गीतमा निरन्तर कर्म गर्ने हो।
अनि कहिलेकाहीँ चाहिँ तपाईँलाई एक्लै बसेर सोच्दाखेरि यस्तो लाग्छ कि लाग्दैन, तपाईँको एकदम बहुत चर्चित गीत छुट्नलाई पो रहेछ क्यारे, अब यस्तै गीत चाहिँ तपाईँको भागमा मात्रै होइन कि नेपाली गीत सङ्गीतमै आउला कि नआउला भन्ने पनि हुन्छ। तपाईँ आफैलाई चाहिँ के लाग्छ, त्यस्तो गीत फेरि पाउँछु, त्यस्तो सिर्जना फेरि होला जस्तो लाग्छ कि लाग्दैन?
त्यो एउटा जग हो। कुनै पनि सृजना गर्दा एउटा जग बस्यो, त्यो शास्त्रीय सङ्गीत सहितको आलापलाई नेपाली लोक सङ्गीतसँग जोडेर गरिएको एउटा नौलो अहिलेसम्मकै नयाँ प्रयोग हो त्यो। त्यो नयाँ प्रयोग सफलता पश्चात त्यस्तै शैलीहरूका मेरा अरू गीतहरू पनि सबैजनाले डिमान्ड गर्नुभयो यस्तो खालको फेरि पनि गर्ने भनेर। त्यो शैलीका गीतहरू त मैले गाइरहेको नै छु। अब शैलीभित्र शैली खोज्दैछु, फेरि नयाँ शैली र नयाँ धारलाई।
बेचेर सपना मैले रात किनेको छु, बेचेर सपना मैले रात किनेको छु, होस लिलाम राखी मात किनेको छु, बेचेर सपना मैले रात किनेको छु।
पछिल्लो पटक चाहिँ कस्तो शैली वा कस्तो धारको अध्ययनमा हुनुहुन्छ तपाईँ चाहिँ सङ्गीत?
यो प्राकृतिक then हो। कतिपय कुराहरू हामी बसेको परिवेश, हामीले भएको कल्चर, हाम्रो आफ्नो यथार्थता, समग्र देशको परिवेश, त्यो अनुसार सङ्गीत सिर्जना हुने हो। हामीले कुनै पनि सङ्गीत सिर्जना गर्दा जस्तै बागलुङको माटोले फरक प्रकृतिको सङ्गीत माग्छ भने काठमाडौँको माटोले, काठमाडौँको परिवेशले अलि डिफ्रेन्ट टाइपको, अलि फरक टाइपको चाहिँ सङ्गीत माग्छ भने दिल्लीमा, इन्डियाको दिल्लीमा चाहिँ सुनिने सङ्गीत र प्रकृति फरक हुनसक्छ। र हामीले अहिले सङ्गीत गर्दाखेरि यो जुन अहिले धरम खोला फनफनी घुम्यो भनेको नाम एउटा धरम खोला एउटा प्रतिनिधि पात्र हो धरम खोला, तर समग्र नेपालीहरूको पीडा छ त्यहाँभित्र, यथार्थता छ, नेपालीहरू विदेशिनुको पीडा छ, किन विदेशी, नेपाल किन रित्तो हुँदैछ, विदेश बसेर पनि मान्छेको पीडालाई खुसी छैनन् विदेशमा बसेर पनि नेपालीहरू भन्ने एउटा यथार्थ, आफ्नै देशलाई माया गर्न चाहन्छन्, आफ्नै देशमा बस्ने वातावरण कसरी तयार गर्ने, किन यस्तो भयो, किन देश रित्तिँदैछ भन्ने कुरा यसमा देखाइएको छ।
यहाँले संगीतमा पिएचडी पनि गर्दै हुनुहुन्छ, यो केले प्रेरित गर्यो अनि यो अनुसन्धान सबै चाहिँ किन आवश्यक ठान्नुभयो तपाईँले चाहिँ?
मेरो एउटा यो सङ्गीत अध्ययन रुचिको विषय पनि हो। अध्ययन गर्दै जाँदा आफूलाई अझ हरेक चिजमा कमजोर भएको पाइँदो रहेछ, किनभने यो अध्ययन अनुसन्धान र गहिराई कहिले पनि पक्रेर बुझेर साध्य छैन। सङ्गीतको गहिराई या भनौँ कुनै पनि विषयको सब्जेक्टको गहिराई जति छिर्यो उति गाह्रो छ, त्यति मिठास पनि छ र गाह्रो छ, अनुसन्धानात्मक छ। र मैले पिएचडीको लागि मैले एउटा यात्रा किन तय गर्दैछु भने नेपाली सङ्गीत आजसम्म भनौँ न धेरै कुराहरू हाम्रा कति हाम्रा आफ्ना कल्चरल कुराहरू छन्, कतिपय राम्रा चिजहरू छन्, प्रायः दस्तावेजीकरणहरू छैन। केही हाम्रा अग्रज स्रष्टाहरूले गर्नुभएको छ। एउटा विश्वविद्यालय स्तरीय रूपमा दस्तावेजीकरण गरेर हाम्रा नेपाली लोकसङ्गीतका भाकाहरू जस्तै ज्ञानी माया, सालैजो, सोरठीहरू जस्ता भाकाहरू चाहिँ नोटेसन भए सिकाइने, त्यसलाई शास्त्रमा ढाल्न सकिन्छ, शास्त्रबद्ध गर्न सकिन्छ। त्यो कुराहरू भएको देखिएन कतै अनि पाइएको छैन। कतिपय हाम्रो स्रोत साधनले भ्याएन र हाम्रो गभर्मेन्ट भनौँ न राज्य सत्ताबाट पनि सङ्गीतलाई हेरिने दृष्टि अलिक कमजोर देखियो हिजोदेखि भनौँ न। त्यसले गर्दा त्यो त्यहाँ बुझ्ने शासकहरू जरुरी हुन्छ कि, किनभने सङ्गीतलाई अन्तर्मनदेखि अन्तर्हृदयदेखि महसुस गर्ने, बुझ्ने, आफ्नो कल्चरलाई संस्कृतिलाई बुझ्ने भयो भने धेरै राम्रो हुन्छ। त्यही भएर हामीले आफ्नो तर्फदेखि मैले यो सङ्गीत नै अध्ययन गर्दै गरेको एउटा विद्यार्थी पनि, एउटा रिसर्चर पनि भएको हिसाबले सङ्गीतलाई समाजसँग, राष्ट्रसँग, जनतासँग, जनताका पीडासँग जोडेर अध्ययन अनुसन्धान गर्दाखेरि समग्र राष्ट्रको कल्याण हुन्छ, राष्ट्रको अस्तित्वमा एकदमै न्याय हुन्छ।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छेउ, तेरिका हतारमा गाजल लगाइन छेउ, गाजल लगाइन छेउ।
तपाईँ विकसित देशहरूमा पनि घुम्नु भएको छ आफ्ना सांस्कृतिक प्रस्तुतिहरू लिएर होइन, के देख्नुहुन्छ त्यहाँ चाहिँ ती देशहरूमा कल्चरलाई अनि सङ्गीतलाई हेर्ने दृष्टिकोण र हाम्रो नेपालमा चाहिँ कहाँ छ सङ्गीत, तपाईँले कस्तो फरक पाउनुहुन्छ?
सङ्गीतलाई जति सम्पन्न राष्ट्र छ, जति उच्चतम चेतनाका भएका जनताहरू, देशहरू, शासकहरू हुनुहुन्छ, त्यो देशमा सङ्गीत पनि उत्तिकै सबल छ र जनताहरू पनि सबल हुनुहुन्छ। किनभने कुनै पनि देशको संस्कृति, आफ्नो सङ्गीत, कला जहाँनिर अलि बलियो छ त्यो देश पक्कै पनि हरेक एङ्गलबाट बलियो हुन्छ। कुनै पनि देशलाई सिद्ध्याउनु छ भने त्यसको कल्चर ध्वस्त गर्दै पुग्छ। अनि हाम्रो नेपाली कल्चरहरू अलिकति ध्वस्त हुँदैछ, किनभने हामी आफ्नो ओरिजिनालिटीबाट अलिकति बाहिरिँदैछौँ। त्यसले गर्दाखेरि हाम्रो देशको अस्तित्वमा थोरै थोरै प्रभाव पर्दैछ। यसले गर्दा भविष्यमा विकराल अवस्था नआउला भन्न सकिँदैन। चाइनाका शासक सुनले उहाँ सम्राट हुनुहुन्थ्यो। त्यहाँको जनता या शासक ठिक छन् कि छैन भनेर बुझ्नलाई त्यहाँको सङ्गीत सुनिन्थ्यो अरे। त्यहाँ बेसुरा, छाडा, उच्छृङ्खल सङ्गीतहरू गाइन्छ, सुनिन्छ, नाचिन्छ भने त्यो देशको समग्र त्यो प्रान्तको शासन सत्तालाई चाहिँ चेन्ज गर्नुपर्छ भनेर लाग्थ्यो अरे भनौँ न। त्यही भएर सङ्गीत राम्रो हुनुपर्छ। कुनै पनि देश सबल हुनलाई त्यहाँको सङ्गीत सुरमा गाइनुपर्छ, सभ्य हुनुपर्छ र त्यहाँको जनताले रुचाउने खालको हुनुपर्छ।
हाम्रो अहिलेको गीत सङ्गीतको माहौललाई तपाईँले कसरी नियालिरहनु भएको छ? एकातिर तपाईँ आफै सङ्गीतमा त्यस्तो गहन अध्ययनमा लाग्नु भएको पनि हुनुहुन्छ, एकातिरको अहिलेको पुस्ता छ एकदम धैर्यता नै छैन क्या, छिट्टो नोटिस हुन पाए मात्रै हुन्थ्यो भन्ने खालको, अनि श्रव्य पनि त्यस्तै, दृश्य पनि त्यस्तै, फ्यामिलीसँग बसेर हेर्न पनि अप्ठ्यारो हुने खालका पनि कतिपय गीतहरू छन्। यसलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब यस्तो छ, अब अहिलेको पुस्तालाई मैले आरोप लगाउन मिल्दैन कसैलाई पनि। मैले कसैलाई पनि त राम्रो म नराम्रो भन्ने, के त नराम्रो म राम्रो भन्ने अधिकार छैन, किनभने यो स्वतन्त्र मानव अधिकारको भएको ठाउँ हो, त्यहाँ सबै स्वतन्त्र हुन्छ। त्यहाँ सबभन्दा पहिले जोडिने हो चेतना हो। मेरो चेतनाले मैले कतिसम्म गर्ने, सही गर्ने र गलत गर्ने भन्ने मैले छुट्याउने हो, मैले मेरो कर्म गर्ने हो। र अर्कोले पनि आफ्नो चेतनाले मैले के गर्ने, मैले के सही गर्दैछु, के गलत गर्दैछु भन्ने कुरा बुझ्दै पुग्छ होइन। मैले चाहिँ यो ठिक छ यो बेठिक भन्न मिल्दैन। र समग्र यहाँ राम्रा सङ्गीतकारहरू, राम्रा कलाकारहरू, राम्रा गायिकाहरू पनि हुनुहुन्छ जसले नेपाली सङ्गीतलाई ओजिलो बनाउँदै हुनुहुन्छ होइन। अब बिचबिचमा त कोही फरक टाइपको आउन पनि सक्छ।
तपाईँहरूले अध्ययन गर्दा यो चाहिँ समाज चाहिँ अध्ययन गर्नु पर्दैन, न्युट्रल बसेर पुग्छ र तपाईँहरूलाई पनि?
यस्तो छ, समाज अध्ययन हामीले गर्ने हो, महसुस गर्ने हो। महसुस गरेर कसैलाई कसैलाई हामीले गाली गर्न मिल्दैन, कसैलाई कसैको व्यक्तिगत अधिकारमाथि हामीले तैँले यस्तो गरिस् भन्ने प्रश्न उठाउन मिल्दैन।
त्यसो भए अहिले अब सङ्गीतमा आउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त सिकेर आउने, बुझ्ने, साधना गर्ने, राम्रो कलाकार बन्ने कोसिस गर्ने र राम्रो, सबैभन्दा पहिला त राम्रो मान्छे बन्ने कोसिस गर्ने हो। कलाकारिताभित्र पनि राम्रो मान्छेको अनुभव, आफूलाई आत्मसन्तुष्टि हुने, आफूलाई आनन्द आउने कामहरू गर्ने र भविष्यका पुस्ताहरूले समेत गर्व गर्न सक्ने लायक सङ्गीतहरू दिने, त्यस्तो खालको हुनुपर्छ जस्तो लाग्छ।
सङ्गीतमा अब तपाईँको आफ्नै सपना चाहिँ के केहरू छन्?
मेरो सपना त अब निरन्तर सङ्गीतमै समर्पित छु। अब सङ्गीतभन्दा बाहिर जान सकिँदैन जस्तो लाग्छ। अध्ययनसँगै आफ्नो साधना भनौँ न, प्रोग्रामहरू, गीत सङ्गीत निकाल्ने, नयाँ नयाँ गीतहरू सङ्गीत निकाल्ने। अब छुट्न लागेको पार्ट 3 पनि आउँदैछ। कति म त परेँ प्यारमा भन्ने गीत अब तुरुन्तै हामी एडिट गर्दैछौँ। अरू गीतहरू पनि आइरहेछ, मन पराइदिनु भएको छ। सबै युट्युबदेखि लिएर टिकटकमा सबै हाम्रो गीतहरूलाई सबैजनाले मन पराइदिनु भएको छ।
छुट्नलाई पो रहेछ क्यारे त तपाईँको लाइफकै टर्निङ पोइन्ट, माइल स्टोन भन्दा पनि फरक पर्दैन। त्यस पछाडि तपाईँको साङ्गीतिक करियरमा चाहिँ कस्तो प्रभाव पर्यो?
एकदमै छुट्नलाई भन्ने गीत अत्यन्तै मन पराइदिनु भयो सबैजनाले। एउटा गीत राम्रो हुनु भनेको समग्र पक्षलाई राम्रो हुन्छ, अनि भविष्यलाई पनि त्यसले राम्रो प्रभाव पार्छ। छुट्नलाई गीतले मलाई अत्यन्तै ओझिलो, गर्विलो र मिठो यात्रा बनाए। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको, सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको।
तपाईँका गीतहरू चाहिँ हुन्छ नि मन मनमा छुइएका हुन्छन् होइन, सबैले चाहिँ एकदमै हाम्रो नेपाली हावा पानी माटो सुहाउँदो, जनजीवन सुहाउँदो गीतहरू हुन्छ भन्छन् तपाईँका गीतहरूलाई होइन। तर तपाईँ चाहिँ नि गीत सङ्गीतमा जति माथि हाइटमा हुनुहुन्छ नि, जस्तो अध्ययन पनि छ तपाईँको, अनि गीत सङ्गीतमा पनि तपाईँलाई त्यत्तिकै रुचाइन्छ, अनि त्यत्तिकै तपाईँको जीवनशैली र व्यवहार पनि एकदमै सामान्य खालको छ क्या, यसलाई तपाईँले कसरी ब्यालेन्स गर्नुहुन्छ?
एकदम राम्रो क्वेसन हो यो। समग्र यथार्थता पनि हो। जति आफ्नो यथार्थतामा जिउन मजा आउँछ, नक्कली यथार्थतामा जिउन मजा आउँदैन। हामी वास्तविक रूपमा म सेलिब्रेटी हो भन्ने कुरा मेरा दर्शक श्रोताहरूले, मलाई कलाप्रेमीहरूले आफै दिनुहुन्छ। उहाँहरूले म जहाँ पुग्छु, जहाँ पर्फर्मेन्सको लागि पुग्छु, उहाँहरूले गरेको प्रेम छ नि अद्भुत हुन्छ। अनि मैले उहाँहरूसँग भाउ खोल्ने, उहाँहरूलाई पारा देखाउने गर्न थालेँ भने उहाँहरूको चित्त दुख्छ। त्यो चित्त म दुखाउन चाहन्न, किनभने मलाई माया गर्ने, प्रेम गर्ने मेरा सङ्गीत प्रेमीहरूलाई मैले दिल खोलेर म पनि तपाईँहरूसँगै छु है, साथमा छु भन्न म रुचाउँछु। हामी जति सिम्प्लिसिटी, जति सामान्य जीवनशैली जिन्दगीमा जियो त्यति नै खुसी हुने हो। आफूलाई जटिल बनाउँदै नक्कली हाँसो हाँसेर आफूलाई एकदमै जटिल बनायो भने के हुन्छ भने रोगहरू थपिँदै जान्छ, पछि डिप्रेसन हुने सम्भावना हुन्छ, किनभने महत्त्वाकांक्षा बढ्दै जान्छ, हैन।
लेखिने छ एउटा कथा हाम्रो पिरतीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको, यही भेट अन्तिम होला हाम्रो जिन्दगीको।
फेरि अर्को कुरा, जब अध्ययन र चेतना जति कमजोर हुँदै जान्छ त्यति अहम बढ्दै जान्छ। म भयङ्कर भएँ, मलाई अब केही चाहिँदैन भन्ने अहमता बढ्दै जान्छ। त्यसले भविष्यमा चाहिँ रिजल्ट राम्रो ल्याउँदैन।
अनि तपाईँले चाहिँ हाम्रो यही नेपाली भूमिमै पाएको रेस्पोन्स अथवा चाहिँ नेपाल बाहिर पनि तपाईँ धेरै टुर गर्ने भएर मैले भनेको के के फरक हुन्छ? आत्मीयता अझ देश छाडेर गइसके पछाडि त्यो पाएको मायाको त्यही अलिक फरक हुन्छ कि तपाईँ उस्तै हुन्छ कि कसरी चाहिँ त्यो तपाईँले महसुस गर्नुहुन्छ?
यस्तो छ, माया बराबर नै हुन्छ। यहाँ बस्नेहरूले पनि त्यो उत्तिकै माया गर्नुहुन्छ साँच्चीकै। त्यो प्रोग्राममा अस्ति देखाइहाल्नुभयो होइन, त्यो माया अद्भुत छ। देशमा विदेशमा के भन्छ भने विदेशमा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अरूको देशमा आफ्नो देश छोडेर प्रवासमा हुनुहुन्छ। हामी जाँदाखेरि उहाँहरूलाई एउटा कामको प्रेसर हुन्छ, व्यस्तता हुन्छ। व्यस्त लाइफमा हाम्रो सङ्गीतले उहाँहरूलाई थेरापीको काम गर्छ कि उहाँहरूलाई खुसी दिन्छ। त्यो खुसी दिँदाखेरि उहाँ नाच्न चाहनुहुन्छ, रमाउन चाहनुहुन्छ, झम्टिन चाहनुहुन्छ, होइन। एक दिन दुई दिन भए पनि खुसी हुन चाहनुहुन्छ। किन त्यो व्यस्त लाइफमा जब हामी जति व्यस्त भयो त्यति नै हामीलाई प्रेसर हुन्छ, तनाव हुन्छ। त्यसले गर्दा विदेशमा गरिने मायाको प्रकृति त्यो खालको हो। आफ्नोपन, आफ्नो देशको कलाकार आयो, मेरो दाइ आयो, मेरो भाइ आयो, मेरो साथी आयो, होइन, मेरो प्रिय कलाकार आयो, होइन, त्यस्तो भन्नेमा उहाँहरू पुग्नुहुन्छ। त्यही मायाले हामी भनौँ न कलाकार हुने हो, तर समग्र देश र विदेशमा उत्तिकै माया मिल्छ।
हस्, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।